हेलो, आज हामी डेलावेयरमा आइपुगेका छौँ। यो डेलावेयर भनेको अमेरिकाको पहिलो स्टेट, एक नम्बर स्टेट भन्छन् यसलाई। हामी मिडल टाउनमा त्यहाँ आइपुगेका छौँ। त्यसको पनि यहाँभित्र ब्लुबेरी भन्ने ठाउँ छ, त्यसको मध्यमा। आज बिहानको यो हिँडाइ यहाँ पहिला पनि आइसकेको हो। माथिको पार्कहरू यतापट्टि पहिलाको भिडियोमा पनि छ। धेरै वर्षपछि फेरि दोहोऱ्याएर यहाँ आइयो। रमाइलो छ यहाँको बस्ती, हरियाली, यो रुखहरू अलि ठुल्ठुला भएछन्, कोसै कोसा भएको। हिँड्ने बाटो यस्तो छ। ए लौ न, भिडियो पो आयो त हो, कस्तो रमाइलो ल।
है भिडियो हो ल।
ए आजको यो जमघट भयो यो त।
ओहो ल रमाइलो।
ए ल, खाली खाली बाटाहरू छ नि, सडक पुरै खाली छ। यो चाहिँ टाउन हाउस, सबै जोडिएका घरहरू, उता सिङ्गल हाउस पनि छन्। रुखलाई मल हालेको छ, काठको धुलो बनाएर मल हाल्ने गरेको छ। ए हस्,
त्यो रोड यो पारी उता सबै नयाँ
अब अहिले हामी आयौँ पुरानो बस्तीबाट, यो चाहिँ नयाँ बस्ती होइन, यो पर देखेको। जाउँ, हामी यही बाटो गएको हो नि पहिला, यो बाटो हामी यता जान्ला होइन, यो बाटो पनि पहिला गइसकेको।
है। ए अँ यो त यसैको भयो, यो चाहिँ नयाँ हो, सबै नयाँ।
यो नयाँ फेसको यो चाहिँ यो लाइनै भएको घरहरू सब भर्खर बन्दै रहेछ हौ। कागजको चाहिँ नि ऊ टाँसिरहेछ नि, त्यो चाहिँ बाहिरी घरको बाहिरी कभर त्यो कागजै झिकाएर हिँड्छ, नयाँ बनाउँदैछ हौ।
गाई फार्म चाहिँ यो
यो त्यो चाहिँ गाई फारम।
हजुर डेरी।
यो चाहिँ के 25 के 55 वर्ष उमेर खटेका वृद्धहरूको लागि यो बस्ती।
हजुर हो हो सबै बस्ती एक तले
एक तले घरहरू।
धमाधम बन्दैछन्। अब यो रोड तल जोड्छ, यो अलिक तलैसम्म छ, पुरै पल्लो रोडसँग जोडेको छैन, जोड्दैछ।
ए त्यो पर देखेको पनि पुरानो बस्ती हो, त्यो पर देखेको पनि पुरानो,
अनि हजुर होइन होइन, त्यो सबै नयाँ हो।
त्यो सबै नयाँ हो। ऊ यहाँ पनि बन्दै रहेछ,
अनि त्यो रोडभन्दा उतापट्टिको चाहिँ पुरानै हो, त्यहाँ पनि बन्दैछ नयाँ नयाँ।
ऊ यहाँ पनि बन्दै रहेछ नि, ऊ त्यहाँ पर, ऊ त्यहाँ पर पनि बन्दै रहेछ।
हजुर त्यही जाउँ
अब गिटी घोलेर ल्याए जस्तो छ यसले।
बाँकी बनाउनमा यहाँ अलिकति जोड्न बाँकी छ कि।
अब यहाँ यति ढलान हुनु बाँकी रहेछ। यो मङ्गालहरू भएर हो।
के छ
यो चाहिँ पानी सुकेको हो यसमा।
हजुर,
यहाँ पनि पानी सुकेको छ।
अहिले सुक्यो।
ऊ त्यहाँ नयाँ बनाएको घरहरू देखिँदो रहेछ। अझ यत्रो खाली छ जग्गाहरू। यो सबै भरिन्छ होला।
कुन यो चाहिँ यता चाहिँ यो चाहिँ पार्क नै हो।
यो पनि यो
यिनीहरूले त्यो ठाडो के अरे ऊ पोल गाडे जति घर बन्छन्, यो खाली नै रहन्छ पार्क हो।
ए यो चाहिँ पार्क लागि। ए पानी त ताने रहेछ नि त्यहाँबाट त।
यिनीहरूले अहिले त्यो के बनाउनलाई तानेको, यसमा केही बनाएर पोखरी जस्तो बनाउने होला कि।
ए यो त पनि पोखरी नै रहेछ। गाई फारम भने यही हो।
हजुर, त्यो पर देखिएको योभन्दा पारिपट्टि
ए
यिनीहरूको जग्गा धेर छ अझै, जति छोड्दा पनि भइगयो।
हजुर। ए डेरी भनेको त्यो ठुलो चाहिँ ऊ भएको त्यो
त्यो क्यान्टिन त्यो चाहिँ हामी पहिले माथिबाट आउँदा देख्नु भयो, उताबाट आउनु भएको।
ए उताबाट आउँदाखेरिमा
अहिले चाहिँ मैले यताबाट ल्याएको, जाँदा त्यताबाट ल्याउँदा
यो चाहिँ कम्युनिटी सेन्टर। यो चाहिँ सबैको कि यतिको मात्रै?
यतिको यो एरिया।
ए यो नयाँको मात्रै।
हजुर, यो उताको पनि त्यही होला।
यो पार्सल पुऱ्याउनु यहाँसम्म आउँछन् है।
घर घर आइहाल्छ। 5:30तिर पुग्यो होला।
5.5 महँगो भइसक्यो यहाँ पनि।
हजुर, महँगो भइसक्यो। हामीले लिँदा 3.5मा लिएको हो, 4.5, 5.5, त्यही हो, 2 लाख बढ्यो।
हजुर।
गाई फार्मदेखि
गाई पनि यहीँ पालेको छ।
यहीँ छन् डेरी, गाई फार्म नै हो।
ए यहीँ गाई दुहायो, यहीँ चाहिँ डेरी दुध प्रोसेस गर्यो,
गएर यिनीहरूले यहाँ दुधहरू दिँदैन, यिनीहरूको सप्लाई नै हुन्छ सप्लाई।
सप्लाई दुधै सप्लाई हो।
अब त्यो नयाँ सपिङ सेन्टर चाहिँ यसको तल हो, ऊ त्यहाँ नजिकै।
यतापट्टि होइन, दाहिने देब्रेपट्टि।
हजुर, यतापट्टि, हजुर यतापट्टि। हजुर, यो बिचमा ग्याप छ, घरहरू छन्, बिचमा जग्गा छ।
अच्छा, यो के Now selling भने सबै बेच्ने नै हो।
होइन भनेको यो घरको अफिस यी भयो, यो एडभर्टिजमेन्ट यो चाहिँ अहिले बिक्री हुँदैछन् भनेको।
ए ए अफिस, यसको घरको अफिस।
हजुर, घर बिक्री हुँदैछन् भनेर उनीहरूले यहाँ अफिसमा आउने अनि कुन अब अर्डर गर्ने यिनीहरूले देखाउँछन्।
यो फार्म त ठुलै रहेछ।
यो अब हाइवे निस्किन्छ उता।
हाइवे चाहिँ यहाँबाट उता न्युयोर्क गए पनि भयो,
हजुर, ए जता पनि भइगयो, यो चाहिँ हाइवेमा जोडिन्छ।
डिसी गए पनि भयो, यतैबाट।
डिसी जान अब यता जानु पऱ्यो, न्युयोर्क जानु नर्थ।
ए डिसी यतापट्टि हो पछाडि।
डिसी यहाँबाट साउथ, न्युयोर्क नर्थ।
यहाँ चाहिँ खोल्सी पनि रहेछ होइन।
पल्सर।
यो बाटो मेन रोडमै गयो।
यो सिधै परै पुग्छ।
ए हाम्रो जाने फुटपाथ यता।
अब हामी यता जान्छौँ। हजुर,
घाम त बिस्तारै बिस्तारै चर्किन थाल्यो नि त।
अलिअलि ठिक छ तर
सधैँ यो राख्ने मेच है हो यो।
बाटो यसरी छेकिया छ। यो त के हो यो? हाम्रो तिहारमा लाउने मखमली फुल जस्तो छ यो। मखमली फुल जस्तो छ नि यो।
होला, खै के हो।
त्यो त फुल त होइन,
फुल होइन, झाडै हो।
जमेको पानी रहेछ। निकै गहिरो छ जस्तो यो, पुरै ठुलो रहेछ।
गहिरो छ। हो।
ऊ सारङ के के ऊ रहेछ नि एउटा ठुलो। यो चाहिँ मान्छे हिँड्ने बाटो मात्रै हो यो।
मान्छे र साइकल।
अघि अगाडिबाट हेरेको घरहरू यो सबै पछाडि देखेको यिनीहरू। कस्तो राम्रो फुल रहेछ यो। धेरै सेरोफेरो घुमेर आइयो है त।
हो त।
यहाँ गएर फेरि यही ठाउँमा आइयो।
त्यही त, यो पार्कको फोटो रहेछ, हामीले थाहै थिएन यो त।
अब हामी यो पहिला आएर गइसक्यो, यहाँनिर नजिक भएर थाहा भएन।
हो। हो।
त्यो पार्क नै फेमस रहेछ त्यसमा।
यो यहाँको पार्क फेमस भनेको एउटा उता परको हो, आउने भित्र पस्ने बित्तिकै। अर्को त्यहाँ लेक हाउसको।
लेक हाउस।
लेक हाउस भन्ने त्यहाँ त्यो पानी कम्युनिटी हल छ त्यहाँ। त्यो कम्युनिटी हल नै हो त्यो। अब यसमा त हामी त आएका रहन्छौँ अनि।
हो।
अनि त हामीले कहाँको फोटो भनेर।
यसो गरौँ न, पिङ खेलौँ ल।
हो?
हो, पिङ खेलौँ। कहिले नखेले पिङ खेल्नुपर्छ नि।
त्यही त।
ल, हामी चाहिँ यो पार्कमा आइपुग्यौँ। अब यहाँ पिङ खेल्छौँ, यसो हेर्छौँ यो।
हामी पनि पहिले सानै थियौँ भनेर खेल्नु पर्यो।
पहिला बच्चा बेलामा खेले पिङ अहिले सम्झाउने हिसाबमा।
हो। हजुर।
ल, चच्चा उही गरेर।
उही गरियो, खेलियो।
ओहो।
हुन त केटाकेटीका लागि हो, तैपनि।
तैपनि अब केटाकेटीको हजुरबा भए पनि खेल्न त रमाइलो छ नि।
हजुरबा भएर खेल्नु पर्यो।
अब हामी चाहिँ यही बाटोबाट फर्केर जान्छौँ है। यतैबाट आइयो, योभन्दा 2 ब्लक उतासम्म पुग्छौँ। यो रमाइलो हेर्नुहोस्, यो पिङ खेलेको है।
हस्। धन्यवाद यहाँले।
सबैले हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
यो कर्मभूमिको आँगनमा।